नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी पोलिनोमियल्सका बारेमा बुझ्नेछौँ। पोलिनोमियल्स भन्दाखेरि नामले नै क्लियर छ, पोलिनोमियल्स लाइक केही कुरा छ जुन कि धेरै छ। पोली भनेको धेरै हुन्छ भने धेरै नोमियल्सहरू छन् यहाँ। ओके, सो सिम्पली भन्नुपर्दा यहाँ धेरै टर्म्सहरू हुन्छन्, हामी बुझ्छौँ। हामीले एल्जेब्रामा अब क्लास 9 8 कहीँ पनि पक्कै पनि पढ्यो होला, मोनोमियल्स, बाइनोमियल्स, ट्राइनोमियल्स र त्यसपछि पोलिनोमियल्स हामीले पढेको होला, हैन। सो मोनोमियल्स भन्दाखेरि एउटा मात्रै टर्म छ भने त्यसलाई हामी मोनोमियल भन्थ्यौँ। दुईटा टर्म छन् भने त्यसलाई हामी बाइनोमियल भन्थ्यौँ। तीनवटा टर्म थियो भने त्यसलाई हामी ट्राइनोमियल्स भन्थ्यौँ। भने अझै धेरै टर्म्सहरू छन् भने हामी सिम्पली पोलिनोमियल्स भन्छौँ। र पोलिनोमियल्स एक्चुअली जेनरल टर्म छ, एउटा टर्म भए पनि पोलिनोमियल हामी भन्न सक्छौँ, भने दुईवटा भए पनि पोलिनोमियल्स भन्न सक्छौँ। तर त्यस पोलिनोमियलको स्पेसल नाम छ मोनोमियल, बाइनोमियल, त्यो भनेर बुझौँ हामी यहाँ। ओके, सो यहाँ हामी डेफिनेसन पढौँ। डेफिनेसनमा लेखिएको छ, a polynomial is a mathematical expression that is constructed from one or more variable. So एउटा मात्रै भेरिएबल हुन जरुरी छैन, हामीले अहिलेसम्म एक्स मात्रै वा जुन पनि होस् तर एउटा मात्रै भेरिएबल लिइरहेको थियौँ, तर हुनसक्छ दुईवटा भेरिएबल पनि होलान्। सो यसरी दुईवटा भेरिएबल लिएर पनि बनाउन सकिन्छ पोलिनोमियल्स। भने यिनको कन्स्टेन्ट्सहरू रियल भ्याल्युड कन्स्टेन्ट्सहरू हुन्छन्, कन्स्टेन्ट्सहरू इमेजिनेरी हुन सक्दैनन्। अब इमेजिनेरी कन्स्टेन्ट भन्नाले के बुझिन्छ त्यो सायद हाम्रो क्लास 10 को सिलेबसमै छैन। सो हामी सिम्पली बुझौँ कि त्यसको लाइक कन्स्टेन्ट्सहरू हामीले जाने बुझेका सबै नम्बर्सहरू हुनेछन्, like 5, 4, pi, e, square root 2, square root 5, यी सबै रियल भ्यालुडहरू छन्। सो यिनीहरू हुन सक्छन् कन्स्टेन्ट्सहरूमा, लाइक कोइफिसियन्ट्स हामी जुन भन्छौँ ती कोइफिसियन्ट्सहरूमा हाम्रो यी नम्बर्सहरू हुन सक्छन्। भने using only the operators of addition, subtraction, multiplication and division, जे होस्, एक्चुअली डिभिजनमा जुन हाम्रो भेरिएबल्सहरू हुन्छ तिनीहरू डिभिजनमा युज गर्न सकिँदैन। हामी कन्स्टेन्ट्सहरूलाई डिभिजनमा राख्न सक्छौँ तर भेरिएबल्सहरूलाई डिभिजनमा राख्न सक्दैनौँ। किन होइन, त्यो हाम्रो नेक्स्ट लाइनले भन्दैछ, and have non negative integer exponents of variables. जब कुनै पनि इन्टिजर नेगेटिभमा रहन्छ भने, I mean कुनै पनि भेरिएबल नेगेटिभमा रहन्छ भने, मानौँ म यहाँ 1 बाई एक्स लेखेँ भने म 1 बाई एक्सलाई पक्कै पनि x to the power -1 लेख्न सक्छु। बेसिक लज अफ इन्डिसेस छ यो। सो यसरी लेख्दै लाइक यसरी लेख्छु भने तपाईँ हेर्न सक्नुहुन्छ कि यसको जुन पावर छ वा एक्सपोनेन्ट छ त्यो एक्सपोनेन्ट नेगेटिभ हुन पुग्यो, तर हाम्रो डेफिनेसनमा छ नन नेगेटिभ इन्टिजर एक्सपोनेन्ट्स हुनु पर्यो र त्यस कारणले नै हामी डिभिजनमा कुनै पनि भेरिएबललाई राख्न सक्दैनौँ। ओके, सो यहाँबाट हामी यति कुरा बुझ्यौँ। र सिम्पली यहाँ भन्नुको अर्थ छ कुनै पनि अल्जेब्रिक टर्म होस् त्यसलाई हामी एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसनको रुलबाट बाँधेको रहन्छौँ। ओके, भने त्यहाँ नन नेगेटिभ इन्टिजर एक्सपोनेन्ट मात्रै हुनु पर्यो वा पोजिटिभ इन्टिजर एक्सपोनेन्ट्सहरू मात्रै हुनु पर्यो। यसको मिनिङ भयो कि जुन पावरहरू हुन्छन् ती पावर्सहरू 1/2 पनि हुनु भएन, किनभने यो इन्टिजर पावर भएन। जस्तो कि एक्सको पावर 1/2 मैले राखेँ भने वा एक्सको पावर 3/2 मैले राखेँ भने यस्तो एक्सप्रेसन हाम्रो वा यस्तो टर्म हाम्रो पोलिनोमियलभित्र छ भने त्यो पोलिनोमियल नै छैन। ओके, सो यस्तो टर्म्सहरू भएका जुन एक्सप्रेसन्सहरू हुन्छन् तिनलाई हामी पोलिनोमियल्स भन्न सक्दैनौँ। ओके, सो हामी दुईवटा कुरा यहाँबाट बुझौँ कि केही पनि होस् एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, तर ध्यान दिनुपर्ने कुरा यो छ कि पावरमा नेगेटिभ हुनु भएन भने लाइक नन इन्टिजर हुनु भएन, कुनै पनि फ्र्याक्सनल भ्यालु हुनु भएन। यहाँ म x to the power pi पनि लेख्न सक्दैन, किनभने तपाईँलाई थाहा छ कि पाई एउटा इरेसनल नम्बर छ। ओके, भने पाईको कुनै एउटा इन्टिजर भ्यालु हुँदैन, जस्तै हामी pi is equal to approximate 3.14 लिन्छौँ, तर 3.1415926 यसरी गरेर लिन सक्छ अगाडिसम्म। सो यो लाइक इरेसनल नम्बर छ, यसको कुनै टर्मिनेटिङ पोइन्ट छैन। सो यस्तो पनि पावर हामी लिन सक्दैनौँ किनभने इन्टिजर छैन। बेसिक डेफिनेसन छ हाम्रो इन्टिजर हुनु पर्यो पावर र पोजिटिभ हुनु पर्यो। ओके, सो यस्तो छ भने तब हामी त्यसलाई पोलिनोमियल भन्न सक्छौँ, लाइक त्यस्तो एक्सप्रेसनलाई हामी पोलिनोमियल्स भन्न सक्छौँ। सो हामी यहाँ लाइक चारवटा इक्जाम्पल लिएका छौँ, यी चारटै मध्ये कुन कुन पोलिनोमियल छन् वा कुन कुन पोलिनोमियल छैनन् त्यो कुरा हामीले यहाँ डिसाइड गर्नुपर्ने। सबभन्दा पहिला हाम्रो जुन फर्स्ट पोलिनोमियल छ त्यसमा आउँ। सो फर्स्ट पोलिनोमियलमा हामीले चेक गर्नुपर्ने कुरा के के छन्। यहाँ एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन मात्रै भएको छ भेरिएबल्सहरूको, भेरिएबल डिभिजनमा छैन। सो यहाँ भेरिएबल डिभिजनमा छैन, ल ठिक छ। ओके, भने यहाँ जुन पावर, सरी पावर भन्दै म, यहाँ जुन कोएफिसियन्ट्सहरू छन् ती कोएफिसियन्ट्सहरू रियल नम्बर्स हुनु पर्यो। एक्चुअली कुनै पनि नम्बर हामीले चिनेको नम्बर अहिलेसम्मको, सो ती चिनेका नम्बर्सहरू मात्रै छन् यहाँ। सो यिनीहरू भए हाम्रो लाइक करेक्ट छन्, हाम्रो भेरिएबल्स पनि लाइक कोएफिसिएन्ट पनि करेक्ट छन्। त्यसपछि हामी चेक गर्छौँ पावरमा कहीँ नन नेगेटिभ लाइक इन्टिजर छैन भने वा नेगेटिभ इन्टिजर छ वा फ्र्याक्सनल भ्यालु छ, त्यो सब कुरा हामी चेक गर्छौँ अब हामी यहाँ। सो हामी हेरौँ कि पावरमा यहाँ कुनै पनि नन नेगेटिभ, सबै नन नेगेटिभ छन्, कुनै पनि नेगेटिभ छैन र कुनै पनि लाइक फ्र्याक्सनल भ्यालु छैन। सो हामी यसलाई पोलिनोमियल छ र ओके भन्न सक्छौँ। ओके, भने अब हामी सेकेन्ड नम्बरको पोलिनोमियलमा आउँ। सेकेन्ड नम्बरको पोलिनोमियलमा square root of x plus x plus 2 दिएको छ। सो फर्स्ट चेक हुन्छ हाम्रो एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन मात्रै युज भएको छ कि छैन। सो यहाँ एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन मात्रै युज भएको छ र बेसिकली एडिसन मात्रै युज भएको छ। ओके, भने अब हाम्रो सेकेन्ड चेक छ कि कुनै पनि पावर नेगेटिभ छ वा लाइक नन इन्टिजर भ्यालु छ भने त्यो पोलिनोमियल हुन सक्दैन, हामीलाई थाहा छ। सो हामी यहाँ पावर्सहरू चेक गर्छौँ। यहाँ स्क्वेयर रुट अफ एक्स लेखिएको छ। स्क्वेयर रुट अफ एक्सको भित्र तपाईँ भन्नुहुन्छ कि यहाँ एक्सको पावर त 1 नै छ, सो this is okay भन्नुहुन्छ, तर एक्चुअली होइन। तपाईँलाई लज अफ इन्डिसेसको फेरि कुनै एउटा ल थियो, तपाईँलाई याद छ भने त्यहाँ लेखिएको थियो कि स्क्वेयर रुट अफ एक्सलाई हामी एक्सको पावर हाफ लेख्न सक्छौँ। Okay, simply mth root of एक्सलाई हामी एक्सको पावर 1 बाई एम लेख्न सक्छौँ। ओके, सो यहाँ स्क्वेयर रुट अफ एक्स छ, यसको मिनिङ भयो कि हाम्रो पावरमा यहाँ नन इन्टिजर भ्यालु आएछ, एउटा फ्र्याक्सनल भ्यालु आएछ, त्यस कारणले हाम्रो फर्स्ट टर्म नै रङ छ। फर्स्ट टर्म नै भयो भने त्यो एक्सप्रेसन पोलिनोमियल हुन सक्दैन। सो यहाँ यो टर्म भएको कारणले हामीले अझै चेक पनि गर्नु परेन, यो रङ छ भने यो पुरा लाइक एक्सप्रेसन नै पोलिनोमियल हुन सक्दैन भन्ने कुरा बुझ्यौँ यहाँ। त्यस्तै अब हामी आफ्नो थर्ड पोलिनोमियलमा जाउँ। थर्ड पोलिनोमियलमा यहाँ लेखिएको छ like xy plus x cube y square minus 51 वाईको power 90। हेर्ने बित्तिकै हामी स्योर छौँ कि यहाँ यो मोर भ्यारिएबल्सवाला जुन पोलिनोमियल छ त्यो कहीँ हुनसक्छ होला, हामीले चेक गरेको छैनौँ। सो यो मोर भ्यारिएबल्सको पोलिनोमियल हुनसक्छ किनभने यहाँ एउटा मात्रै एक्स युज नभई वाई पनि युज भएको छ। Okay, good. So हाम्रो फर्स्ट चेक छ कि यहाँ सबै कोएफिसिएन्ट्सहरू रेसनल छन्, एक्चुअली रेसनल होइन, सबै कोएफिसिएन्ट्सहरू रियल छन्, त्यो कुरा चेक गर्छौँ हामी। सो सबै कोएफिसिएन्ट्सहरू यहाँ 1 छ, यहाँ पनि 1 छ र यहाँ पनि -51 छ। सो this is okay, कोएफिसिएन्ट्सहरू वा कन्सटेन्ट्सहरू ओके छन्। तर अब हामी चेक गरौँ कि यहाँ एडिसन, मल्टिप्लिकेसन र सब्ट्र्याक्सन मात्रै युज भएको छ। सो हामी हेर्छौँ कि यहाँ मल्टिप्लिकेसन अफ भेरिएबल भएछ, फेरि एडिसन अफ भेरिएबल्सहरू भएका छन्, फेरि सब्ट्र्याक्सन अफ भेरिएबल भएको छ। सो this is okay, यहाँ डिभिजन युज भएको छैन। सो अहिलेसम्म यो करेक्ट छ। अब हामी पावर चेक गर्छौँ। पावरमा यदि हामी हेर्छौँ भने पावरमा वा एक्सपोनेन्ट्समा कहीँ नेगेटिभ भ्यालु छ कि, सो यहाँ पनि 1 छ र यहाँ पनि 1 छ। सो फर्स्ट टर्म ओके, यहाँ 3 छ भने यहाँ 2 छ, सो सेकेन्ड टर्म पनि ओके। भने थर्ड टर्ममा पावर 90 छ, which is obviously a positive integer, so this is also okay. भने तिनटैमा हामीले कहीँ पनि फ्र्याक्सनल इन्टिजर पाएनौँ, एक्चुअली फ्र्याक्सनल इन्टिजर हुँदैन, फ्र्याक्सनल नम्बर पाएनौँ र नेगेटिभ इन्टिजर पाएनौँ, त्यस कारणले यो पोलिनोमियल हाम्रो ओके छ। अब हामी आफ्नो लास्ट पोलिनोमियलमा आउँ। एक्चुअली छ कि छैन पोलिनोमियल त पत्ता लगाउँछ भन्ने पहिला, त्यो मात्रै यसले अल्जेब्रिक एक्सप्रेसन छ, हामी पत्ता लगाउँ कि पोलिनोमियल छ कि छैन। सबभन्दा फर्स्ट चेक छ हाम्रो कि यहाँ कन्सटेन्ट्सहरू सबै रियल भ्यालु छन् कि छैन। त्यो सबै कन्सटेन्ट्सहरू ओके छन्, यहाँ कन्सटेन्टसँग मतलब छैन हामीलाई 1 र 4। भने त्यसपछि चेक गर्छौँ कि यहाँ मात्रै एडिसन, सब्ट्र्याक्सन र मल्टिप्लिकेसन युज भएको छ कि छैन। हामी यहाँ फर्स्ट टर्ममै हेर्छौँ भने हामी हेर्न सक्छौँ कि यहाँ डिभाइडेड बाई वाई छ, डिभिजन अफ भेरिएबल्स अलाउड छैन, त्यस कारणले हाम्रो फर्स्ट टर्म नै ओके छैन। र हामी यसलाई इन्टरप्रेट पनि गर्न सक्छौँ कि डिभिजन अफ भेरिएबल्सको मिनिङ भयो कि यहाँ जुन वाई छ त्यो वाईको हामी भ्याल्यु वा वाईको पावर हामी टु the power -1 गर्न सक्छौँ, होइन। सो यसलाई हामी लेख्न सक्छौँ, लाइक सेम कुरालाई हामी रिराइट गऱ्यौँ भने हामी लेख्न सक्छौँ x square multiplied by y to the power -1 plus 4 into वाईको power 8। So हामी हेर्न सक्छौँ कि वाईको पावर यहाँ नेगेटिभ हुन पुगेछ, त्यस कारणले यो पक्कै पनि पोलिनोमियल हुन सक्दैन। ओके, सो यहाँ हामी बेसिक इन्ट्रोडक्सन बुझ्यौँ कि कस्तो अल्जेब्रिक एक्सप्रेसनलाई हामी पोलिनोमियल भन्छौँ भने कस्तोलाई भन्दैनौँ। ओके, अब हामी नेक्स्ट भिडियोमा पोलिनोमियल्सलाई डिभाइड कसरी गर्छौँ, डिभिजन अफ पोलिनोमियल्सका बारेमा कुरा गर्नेछौँ।